हेर, यो विपदको समयमा सबै घर ध्वस्त भएको बेलामा तिमीले जागिर खायो भने तिम्रो घर पनि बन्छ, आफ्नो जीवन पनि बन्छ।
अनि दाइ, नेपालमै पाइँदैन र जागिर, इन्डिया जानै पर्ने हो र? मलाई त डर पो लागिरहेछ।
त किन डराएको? के तिमीलाई हामीले बेच्न लान हो र?
हेर, इन्डिया गयो भने धेरै तलब पाइन्छ। यहाँ 6 महिनामा कमाउने पछि त्यहाँ एकै महिनामा कमाइन्छ। तिमी जस्तो भूकम्प पीडित त धेरै छन् यहाँ। तिमी जाने नजाने पक्का गर, होइन भने हामी अरूलाई लान्छौँ।
सकभर अर्को मान्छेलाई किन लैजाउँ, आफ्नै मान्छे लगाउँ भनेर सोचे हामीले त।
अरूलाई लाने कुरा नगर्नुहोस् दाइ, बा आमालाई सम्झाएर म जसरी पनि जान्छु।
ल ल, अहिले तिमी जाऊ, बाबासँग सल्लाह गरेर हामीलाई छिट्टै खबर गर है त।
यार, यसलाई इन्डिया लान पाइयो भने त 2 लाख त स्योर आउँछ। मान्छे पनि राम्रै थियो।
मूर्ख भन्ज्याङको पानी खाएर हुर्केकी चेली नराम्री हुने त कुरै भएन नि। अनि दलालहरू हाम्रा गाउँका चेलीलाई 2 लाख रुपियाँ लिएर इन्डिया लगेर बेच्ने योजना होइन त?
होइन होइन बाजे, बहिनी इन्डिया पुग्यो भने त 2 लाख कमाउँछिन् पो त भने त।
दामनाहरू, मलाई सबै थाहा भइसक्यो। यहाँ तिमीहरूलाई यहीँ ठाउँको ठाउँ पुलिस बोलाएर समात्न लगाउँ कि तिमीहरूको यो काममा मलाई पनि मिसाउँछौ? हँ? हेर, यदि तिमीहरूको यो काममा मलाई मिसायो भने म पनि गाउँका राम्रा राम्रा केटीहरू खोजिदिन्छु नि। त्यो बापत चाहिँ मलाई 20,000 भारू चाहिन्छ नि फेरि।
ठिकै छ नि त बाजे, मिलेर काम गर्ने भए गरौँ। अब सबैतिर भूकम्पले ध्वस्त पारेको बेलामा काम गर्न सजिलो पनि हुन्छ।
मेरी आमै नि भइहाल्छ नि। बाबुहरू, अब यसो गरौँ, आज मेरामै बसौँ अनि व्यापक रूपमा छलफल गरेर हामीले भोलिदेखि नै काम सुचारू गरौँ कि कसो?
हो, भइहाल्छ नि। हुन्छ हुन्छ।
ल सरहरू, यही हो मेरो कटेज। पुरै भूकम्प प्रतिरोधी हो मेरो घर त, डराउनै पर्दैन नि तपाईँहरू। अनि सरहरू, भोलि बिहानैदेखि हामी चाहिँ काममा खटिनुपर्छ है।
तर बाजे, बिहानै कता लानुहुन्छ हामीलाई?
अब यो गाउँमा त खासै केटीहरू पनि छैनन्। तल डाँडा गाउँमा हरिबहादुर देवकोटाको छोरी छ एउटी, साह्रै राम्री छ। हो, त्यसैले कुरो गर्नुपर्छ, बुझ्नुभयो? सरहरू, अब फटाफट गयो भने पनि हरिबहादुरकोमा पुग्न 4-5 घन्टा लाग्छ। त्यही भएर हामी छिटो छिटो जानुपर्छ। जाउँ।
काका कहाँ जान लाग्या तिमी?
होइन ए उठिजाउ, मारी मिठो साइडमा हिँड्न लाग्या मान्छेलाई कता जान लाग्या भनेर अलच्छिन लाउँछस्। जहाँ जान लागे नि जता जान लागे पनि रातका चामल थुपार्दिएकै छु, मारी 3 थाल हसुर बस्न जाम्न होइन सर? जाउँ, हिँड्नुहोस्।
भुइँचालोले हल्लाएपछि यी काकाको गिदी पनि हल्लिएछ कि क्या हो? ताइन तुइसँग चड्कन हान्छन् बा।
सर, यो तपाईँहरूले चाहिँ चेलीबेटीलाई इन्डिया पठाउने काम नि भुइँचालो आउनुभन्दा अघि पनि गर्नुहुन्थ्यो कि भुइँचालो गएपछि मात्रै हो? केही अलिकति भन्न मिल्छ?
हामीले काम चाहिँ पहिल्यैदेखि नै थालेका हौँ बाजे, बिचमा अलिक अप्ठ्यारो थियो क्या, अनि भूकम्प गएपछि अलिक काम चाहिँ सजिलो भएको छ क्या।
हो त। भनेपछि भुइँचालो गएको थिएन भने तपाईँ हाम्रो तिनजना भेटघाटै नहुने रहेछ, होइन त सर? जाम।
सर रे प्रोजेक्टको काम रे होइन, जसले जे गरे पनि यिनै खुरापाती काकालाई भेट्नु पर्ने। कस्तो चाहिँ काम होला यी हाम्रा काकाले गर्ने प्रोजेक्ट।
मेरी आमै नि हरिबहादुरजी, के छ तपाईँको हल्ली चल्ली?
के हुनु नि पाँडेजी, भूकम्पले ध्वस्त पारिगयो, बिचल्ली छ हाम्रो त।
सबैको यस्तै त हो नि हरिजी। अनि उहाँहरू चाहिँ सरहरू,
नमस्ते,
नमस्ते।
उहाँ भुइँचालोमा परेकाहरूलाई चाहिँ रात स्वरूपमा विदेशमा जागिर लाउन भनेर आउनुभएको।
हाम्रोमा पनि आइपुग्नु भएकोमा धन्यवाद।
मेरा पनि छोरा र छोरी छन्, केही व्यवस्था गरिदिनु पर्यो।
अब हामीले चाहिँ इन्डियाको सुबी गार्मेन्टको लागि मान्छे लगिरहेको छौँ। त्यहाँ खाने बस्ने र राम्रो तलबको सुविधा छ।
ओहो लौ न हजुर, त्यो कम्पनीमा काम गर्न मेरो छोरालाई पनि लगिदिनु पर्यो।
ए तेरिका, होइन के कुरो गर्नुभएको तपाईँले? होनहार युवाहरूलाई त विदेशमा पठाउने नै होइन नि। उहाँ विदेशमा भएको युवाहरू त भट्टाभट नयाँ नेपाल बनाउने रे भनेर फर्किराखेका छन्। फेरि पनि त देशमा विपत्ति पर्न सक्छ। त्यो बेलामा उद्धार, राहत र निर्माण कार्यमा को जोड्छ यहाँ? त्यसैले तपाईँको छोरो होइन छोरीलाई पठाउनुहोस् इन्डिया, बुझ्नुभयो?
हेर्नुहोस् हजुरबा, त्यो कम्पनीबाट माग भएको कामदार महिला हो, पुरुषलाई त लाँदै लाँदैन त्यो कम्पनीले, होइन?
भइगयो नि त, जो गए पनि पैसो नै कमाउने हो, छोरीलाई नै पठाउनुहुन्छ उहाँले, होइन त हरिबहादुरजी?
अह, अहिलेसम्म घर छोडेर कतै गएकी छैन छोरी, पठाउँदिनँ म त छोरी त।
ठुक्क थेत्तरो भनिन्छ यस्तालाई त। ए हरि, यसरी कसरी बन्छ तेरो डिप्सीवाला घर? एकचोटि ठन्डा दिमागले सोच त। फेरि तेरी छोरीलाई बेच्न लाने पनि त होइन नि हामीले, होइन?
अह, पठाउँदिनँ म छोरी त इन्डिया। लाने भए छोरो लानुहोस्, होइन भने तपाईँहरू जानुहोस्।
मेरी आमै नि हरि, होइन के कुरा गरे तैँले? एकछिन पखाइ त। सरहरू, हामी एउटा सानो छलफल गरेर आउँछौँ, एकछिन आउनुहोस् त, यता यता आउनुहोस् त। हेर्नुहोस्, यसले छोरी चाहिँलाई त्यत्तिकै पठाउला जस्तो लागेन मलाई। अब के गर्नु पर्यो भने मारी एउटा भाले काटकुट गरेर सोलमारी टुच्चे लगाइदिउँ, कुरो मिल्छ।
हुन्छ नि त, कुरा मिल्छ भने गरौँ कि कसो?
हुन्छ, भइहाल्छ नि।
जतिसुकै छलफल गरौँ न, छोरी त म मरिगयो भने पठाउँदिनँ। लगे छोरो लान्छ न, होइन भने जान्छ।
हरिजी, अब हाम्रो चाहिँ कुरो के भयो भनेदेखि नि, घरमा भाले छ होइन, मारी भालेलाई काटकुट गरेर सोलमारी टुच्चा हानेर आज चाहिँ हामी यतै बस्ने कुरो भयो। आखिर जो गए पनि छलफल त गर्नु पर्यो नि, होइन त?
हावाहुरी पानी आउला जस्तो भइसक्यो, काकाको आउने सुरसारै छैन त, कि नआउने पो हुन् कि काका?
अब सुलमारी र भाले चिरिप्प पारेपछि यो डाम्नोले दिदीलाई इन्डिया पठाउँछ। यो हरिबहादुरका परिवार सबैको नाडी मैले छामिसकेको छु नि।
पठायो भने त भइगयो नि।
मासु पाएको त हजुरबा, खाने होइन?
खानी खानी नाति खानी, अब ढिलो किन गर्नु होइन?
हो।
नाति सुन त, सरर यो गर्मीको समयमा यो हावामा बसेर खानुको मजै बेग्लै हुन्छ नि। जाऊ नाति, यहीँ लिएर यहीँ बस्ने, चिरिप्प पार्ने।
यस बेलासम्म नआउने काकालाई कसले कुर्छ? माडी चामलको भात खाने हो सुत्ने हो।
नाति के गर्छस् त? दिदीलाई इन्डिया पठाउने होइन त?
होइन हजुरबा, दिदीलाई इन्डिया नपठाउँ, दिदीको साटो बरु मै जान्छु इन्डिया।
ठिक ठिक ठिक, सही कुरो गर है नातिले। दिदीलाई त इन्डिया पठाउने नै होइन नि, तै जान पर्छ इन्डिया, बुझिस् होइन त सर?
के कुरा गरेर भाइ तपाईँले यस्तो?
ए हो त साँच्ची। हेर नाति, तँ त इन्डिया जाने नै होइन नि, दिदीलाई नै इन्डिया पठाउनु पर्छ, बुझिस्?
के हो कसो हो त्यतिकै पठाउँदा भोलि तलमाथि हो भने को जिम्मेवारी हुन्छ?
ठिक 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 ठिक, सही कुरो गरो है नातिले। कुरै नबुझिकन हाम्रा चेलीलाई पठाउँदाखेरि तलमाथि पर्यो भने तपाईँहरू जिम्मेवारी लिने हो सर।
ए बाजी, तपाईँ उता गएर बस्नु त, जानुहोस्। हेर्नुहोस् भाइ, हामीले तपाईँकै भलोको लागि भनेको। फेरि त्यहाँ युवकहरूको माग भइआएको छैन, कम्पनीले युवती मात्र मागेछ।
तपाईँको दिदी हाम्रो पनि दिदी हो, पिरै गर्नु पर्दैन, बस्न खान कुनै समस्या हुँदैन।
अनि सर, इन्डियामा त फेरि भिसा छ के अरे होइन?
बस्ने त कोठीमै त होला नि, होइन? ए सरी सरी, कोठामा भने कोठीमा भन्न पुगेछु भने।
भाइ तपाईँ आत्तिनै पर्दैन भने, केही गरी तलमाथि पऱ्यो भने त हामी पनि त छौँ नि।
सरहरूको कुरो ठिक छ के नाति? हेर तोइ जा के इन्डिया तोइ जा, दिदी होइन के?
ए बाजे तपाईँ चुप लाग्नुहोस् त।
हस्
हेर्नुहोस्, तपाईँको चेली हाम्रो पनि चेली हो। फेरि नानी मात्र जाने होइन नि त इन्डिया, अरू पनि थुप्रै जान्छन् नि।
ठिकै छ नि त, त्यहाँ जाने अरू पनि छन् भने म दिदीलाई इन्डिया पठाउँछु नि त, हुँदैन त बा?
ठिकै छ, त जान्ने सुन्ने तै होस्, अब हेरेर विचार गर्न।
मेरी आमै नाति बल्ल भने तेरा घैँटामा घाम लाग्यो, अब चाहिँ बन्छ तेरो डिप्सीवाला घर, होइन त सर?
ल छोरी राम्रोसित जाऊ, बेला बेला फोन गर्दै गर।
ल ल ल सरहरू ल भयो होइन, हिँडिहाल्नु न लिएर, होइन? हेत्तेरिका हरिबहादुरजी, टेक बुढो भएर नि रुनी हो। खोइ कहाँ गयो त छुचुन्द्रे तपाईँको छोरो? नरुनु भने म छैन यहाँ, म मरि अझै। ल हिँड्नु, भित्र हिँड्नु।
जागिर खुवाउनै लानु पर्थ्यो भने हाम्रा पनि छोरी चेली थिए, हामीलाई किन छुट्टाएको?
त्यस्तो होइन, यो गाउँबाट चरण चरणमा चेलीबेटी ओसार्ने काम गरिन्छ हामीले। तपाईँहरू ढुक्क हुनुहोस्, लगिन्छ। बरु यसो गर्नुहोस्, तपाईँको छोरीहरूको चाहिँ दुईवटै कान स्पष्ट देखिने दुई प्रति फोटा चाहिँ मलाई बुझाउनुहोस्।
मेरो छोरी त सानिन्छ बाजे, घरमा नि काम गरेको छैन, फ्याक्ट्रीमा काम गर्न सक्ली र?
मेरी आमै नि कहाँबाट नसक्नु सक्छ? बरु तपाईँकी छोरी कति वर्षकी भई?
मेरो छोरी त भर्खर 17 वर्षकी भई।
गजब गजब, त्यो गार्मेन्ट फ्याक्ट्रीले खोजेकै यस्तै त हो नि, होइन त? तपाईँहरू सबैजना ढुक्क हुनुहोस्, अब तपाईँहरू सबैको डिप्सीवाला घर बन्छ, होइन हरिबहादुरजी?
अब सुन्नुहोस् पूरा समाचार। भूकम्पबाट पीडित बस्तीहरूमा चेलीबेटी बेचबिखनको प्रकोप बढेको छ। उदाहरण स्वरूप हालै मात्र मुर्खु भन्ज्याङबाट बेचिएकी एक चेलीको दृश्य हेर्नुहोस्।
मलाई गार्मेन्टमा काम लगाइदिन्छु भनेर बम्बईमा लगेर बेचे।
ललाई फकाई बम्बईसम्म पुर्याउने पप्पू भनिने अनुप बस्नेत र गुड्डी भनिने सुरेन्द्र बसेललाई प्रहरीले पक्राउ गरेको छ। चेलीबेटी बेचबिखनमा ठुलै गिरोहको हात हुन सक्ने प्रहरीको अनुमान रहेको छ।
हरिबहादुर, टिभीमा देखिहालिस् होला, मन चाहिँ डह्रो बना है, डह्रो बना, घर चाहिँ डिप्सीवालै बनाउनु पर्छ नि फेरि, होइन?